नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जवाफी ब्याटिङ सुरु गरेका छन्। झापा 5 सुरक्षित गर्ने उपाय खोजिरहेका ओलीले पहिला भने रुकुम पुगेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई दरो दनक दिएका ओलीले रुकुम पूर्व र पश्चिम दुवै स्थानमा एमालेका उम्मेद्वारलाई ब्याक गराएका छन्। अर्थात् प्रचण्डबाट चोइटिएका जनार्दन शर्माको प्रगतिशील लोकतान्त्रिक पार्टीका दुवै उम्मेद्वारलाई अब रुकुममा एमाले बोक्ने भएको छ। ओखलढुङ्गा विद्रोहको जवाफ खोजिरहेका ओलीले देखाउनु पर्ने प्रचण्डलाई नै थियो। उम्मेद्वार विवादले ओखलढुङ्गाको सिङ्गो जिल्ला कमिटी विद्रोह गरेर गत साता नेकपामा प्रवेश गर्दा प्रचण्डले भनेका थिए, ओलीको दिन सकिँदैछन्। यही घटनाले रन्थनिएका ओलीले प्रचण्डलाई सिद्ध्याउनु थियो नै। त्यसमाथि सुरक्षित ठाउँ खोज्दै रोल्पा, काठमाडौँ, सर्लाही, चितवन, गोर्खा हुँदै रुकुम पूर्व पुगेका प्रचण्डको सेखी झार्न पनि ओलीले एमालेको उम्मेद्वारलाई शहीद बनाएका छन्। ओलीको यो रणनीति सफल होला या नहोला त्यो निर्वाचनको परिणामले नै देखाउनेछ। तर पनि तत्कालका लागि एमालेको मत र जनार्दन शर्माको स्थानीय लोकप्रियताले प्रचण्ड आत्तिने अवस्था देखिएको छ। किनभने पक्का टुरिस्ट उम्मेद्वार बनेका प्रचण्डलाई प्रलोपाका स्थानीय उम्मेद्वार सन्दीप पुनले राम्रै टक्कर दिने अनुमान यसअघि पनि गरिएकै थियो। त्यसमाथि पुनलाई ओलीको आशीर्वाद पनि थपिएपछि प्रचण्डको चयन खोसिनु स्वाभाविक नै हो।
पछिल्लो समय ओली र प्रचण्डबीच बढेको दूरी नजिकिएको थियो, तर पनि यी दुई कम्युनिस्ट नेताबीचको सम्बन्ध जहिले पनि घाम छाया जस्तै बन्दै आएको छ। ओलीले रुकुममा गरेको गठबन्धनले झापा 5मा कस्तो असर पर्ला? के प्रचण्डले ओलीको सेखी झार्न नेकपाको उम्मेद्वार रञ्जित तामाङलाई फिर्ता बोलाए के होला? यो सम्भावनालाई पनि नकार्न सकिन्न। तर पनि युवा एवं जुझारू नेता तामाङले हमेसी उम्मेदवारी फिर्ता लिने अवस्था भने देखिएको छैन। तर पार्टी निर्णय मान्नु परेको अवस्थामा खेल जे पनि हुन सक्छ। बालेन्द्र शाह बालेनले निकै अत्याएका ओली झापा 5मा सुरक्षित बन्न खोज्दैछन्। विगतको जस्तो सहज अवस्था उनलाई पक्कै छैन यसपटक। तर आफू हारे एमाले पनि सकिने बुझेका ओलीले सबै उपाय अपनाउने निश्चित छ। यो मामिलामा बालेन पनि पक्कै कम छैनन्। ओलीको सेखी झार्न नै उनी दमक 5 पुगेका हुन्, जुन ओलीको गृह क्षेत्र पनि हो। पछिल्लो समय नेपाली जनताले चाहेको प्रधानमन्त्रीका उम्मेद्वारहरूको सार्वजनिक बहसलाई ओलीले स्वागत गरे पनि बालेनले अस्वीकार गरेका छन्। हुन त उन्नत लोकतन्त्रको लोकप्रिय अभ्यास हो सार्वजनिक बहस। यो बहसलाई सभ्य एवं शिष्ट भाषामा स्वीकार्दा बालेनको बिग्रने चाहिँ केही पनि थिएन, जुन आम जनताबाट अपेक्षित थियो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। निर्वाचन नजिकिएसँगै षड्यन्त्रमूलक रणनीतिमा दलहरू। रुकुम पूर्वमा प्रचण्डलाई धक्का दिन मिले एमाले र प्रलोपा। झापामा ओलीलाई अप्ठ्यारोमा पर्ने नेकपाको योजना।
नेपालमा लोकप्रियतावाद हावी हुँदा लोकतन्त्र पतनको बाटोमा केपी ओलीले जन्माएको संस्कार रविदेखि बालेनसम्मले पचाए, जनताको विवेक बन्धक बन्दै।
उम्मेद्वारलाई खर्चको सीमा तोके पनि अनुगमनमा चुक्दै निर्वाचन आयोग। भूगोल हेरी 25 देखि 33 लाखसम्म खर्च गर्न पाउने, राष्ट्रिय झण्डाको दुरुपयोग रोकिएन।
रुस युक्रेन युद्ध अन्त्यका लागि अबुधाबीमा भएको वार्ता स्पष्ट उपलब्धि बिना टुङ्गियो। वार्ता जारी रहँदा रुसले क्रूर एवं निन्दनीय आक्रमण गरेको युक्रेनको आरोप।
र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले सङ्कटालाई हरायो। फ्रेन्ड्स क्लबलाई पराजित गर्दै एनआरटीको लगातार तेस्रो जित।
सुरक्षित क्षेत्रको खोजी गर्दै रुकुम पूर्व पुगेका नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टीले एक भएर चुनौती दिने भएका छन्। आइतबार मात्र एमाले रुकुममा जनार्दन शर्मा संरक्षक रहेको प्रलोपाका उम्मेद्वारलाई सघाउने निर्णय गरेको हो। शर्माको व्यक्तिगत प्रभाव र एमालेको मत एउटै डालोमा पर्ने भएपछि प्रचण्डलाई धक्का लाग्ने देखिएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले उम्मेदवारी दिएका कारण रुकुम पूर्व चर्चामा छ। गत निर्वाचनमा गोर्खा 2बाट विजयी बनेका उनी यसपटक सुरक्षित क्षेत्र खोज्दै रुकुम पुगेका हुन्। रुकुम पूर्वमा 2079को आम निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका उम्मेद्वार पूर्णबहादुर घरती 12,662 मतसहित विजयी हुँदा उनका प्रतिस्पर्धी नेकपा एमालेका कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गरेका थिए। 2079को निर्वाचनमा माओवादी र नेपाली काङ्ग्रेसबीच गठबन्धन भएको थियो। यद्यपि नेपाली काङ्ग्रेसको पनि यहाँ उति साह्रै राम्रो प्रभाव छैन। उम्मेद्वार मनोनयनसँगै एक साता रुकुम पूर्वमै बिताएका प्रचण्ड विजयी हुनेमा ढुक्क भएर काठमाडौँ फर्किएका थिए। तर आइतबार त्यस क्षेत्रमा जनार्दन शर्मा संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टीलाई एमाले सघाउने सहमति गरेपछि प्रचण्डलाई धक्का लागेको छ। एमाले र प्रलोपा बीच रुकुम पश्चिममा जनार्दन शर्मा र रुकुम पूर्वमा नेकपाका उम्मेद्वार प्रचण्ड विरुद्ध उठेका प्रलोपाका सन्दीप पुनलाई सघाउने सहमति भएको हो। यो सहमतिसँगै एमाले कार्यकर्ताले आसन्न निर्वाचनमा रुकुममा आँखा चुनाव चिन्हमा मतदान गर्नेछन्। प्रचण्ड विरुद्ध उठेका पुन शहीद पुत्र समेत रहेको र जनार्दन शर्माको रुकुममा राम्रो प्रभाव रहेकोले त्यसमा एमालेको मत खन्याउँदा प्रचण्डलाई अप्ठ्यारोमा पार्न सकिने बुझाइको साथ एमाले प्रलोपालाई सघाउने भएको हो। जनार्दनको व्यक्तिगत मतले अब रुकुममा प्रचण्डको भविष्यको फैसला गर्ने देखिन्छ। त्यसो त तत्कालीन नेकपा माओवादीले 2052 सालमा जनयुद्ध सुरु गर्दा रुकुम, रोल्पा र आसपासका पहाडी जिल्लाहरूलाई आधार थलो बनाएको थियो। त्यसमा पनि रुकुम पूर्वलाई माओवादी आन्दोलनको गढ मानिन्छ। यो जिल्लामा माओवादीबाट 2070मा गणेशमान पुन, 2074मा कमला रोका, 2079मा पूर्णबहादुर घरतीले चुनाव जितेका छन्। यहाँ वैकल्पिक राजनीतिक शक्ति भनिएका रासपा लगायत नयाँ दलको खासै प्रभाव नरहेकोले पनि प्रचण्डको जित सुनिश्चित रहेको नेकपा नेताहरूले दावी गर्दै आएका छन्। यहाँ प्रचण्डको अलावा नेपाली काङ्ग्रेसबाट कुसुमदेवी थापा र नेकपा एमालेबाट लीलामणि गौतम, राष्ट्रिय जनमोर्चाबाट चन्द्रप्रसाद शाही, नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट जुद्ध बहादुर बुढा मगर, मंगोल नेसनल अर्गनाइजेसनबाट ज्योति रोका मगर र नेसनल रिपब्लिक नेपालबाट धर्मकुमार बुढा चुनावी मैदानमा उत्रिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीबाट लखन कुमार थापा, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन र जनता समाजवादी पार्टीबाट शेरबहादुर बुढा उम्मेद्वार रहेका छन्। एमाले प्रलोपालाई समर्थन गरेपछि जित सुनिश्चित रहेको दावी गर्दै आएका प्रचण्डलाई धक्का दिएको छ। यसलाई ओखलढुङ्गामा देखिएको नेकपा र एमालेको टसलसँग जोडेर समेत हेरिएको छ। उम्मेद्वार घोषणाको विषयलाई लिएर ओखलढुङ्गा एमालेमा विवाद थियो। पार्टीको जिल्ला कमिटिले टिकटका लागि सिफारिस गरेका व्यक्तिहरू अमीर बाबु गुरुङ, यज्ञराज सुनवार लगायतलाई पन्छाएर सिफारिस नै नभएकी अस्मिता थापाले टिकट पाएपछि जिल्लाका अधिकांश नेता आक्रोशित थिए। सोही क्रममा एमालेका अमीरबाबु गुरुङलाई नेकपाले आफ्नो उम्मेद्वार बनायो। लगत्तै एमाले जिल्ला कमिटिका अधिकांश नेता नेकपा प्रवेश गरेका थिए। यसैको बदला ओलीले रुकुममा लिएको चर्चा पनि छ। प्रचण्डलाई संकटमा पार्ने एमाले निर्णयपछि नेकपाको सम्भावित मुभलाई धेरैले प्रतीक्षा गरेका छन्। विकसित घटनाक्रमपछि नेकपाले ओलीसँग बदला लिन झापा 5मा बालेन शाहलाई सघाउने निर्णय गरे आश्चर्य मान्नु नपर्ने स्वयं नेकपा नेता कार्यकर्ताको मत छ।
लोकप्रियतावादको लक्ष्य अन्ततः लोकतन्त्रको पतन नै हो। अहिले विश्वका धेरै देश यही लोकप्रियतावादको चरम अतिक्रमणबाट गुज्रिरहेका छन्। अमेरिकादेखि भारतसम्म र टर्कीदेखि हङ्गेरीसम्म। अब त नेपाल पनि अछुतो रहेन। नेपालमा केपी शर्मा ओलीले जन्माएको लोकप्रियतावादलाई रवि लामिछानेले मलजल गरे। अहिले यसलाई हुर्काउने काम बालेन्द्र शाह बालेनले गरिरहेका छन्। केपी ओली we love you बाट सुरु भएको लोकप्रियतावाद रवि दाई हाई हाई हुँदै बालेन दाई हाई हाईसम्म आइपुगेको छ।
विधिभन्दा माथि बस्ने, विधानभन्दा माथिको ठान्ने, संविधान र संस्थालाई नमान्ने, मिडिया तथा विपक्षीमाथि आक्रामक बन्ने चरित्र बोकेका लोकप्रियतावादीहरूले नेपालको राजनीतिमा पनि आफूलाई स्थापित गर्ने अभियानमा लागेका छन्। निराशा, अविश्वास, व्यथिति र विसङ्गति बीच जनताको मौन समर्थन लोकप्रियतावाद फस्टाउने महत्त्वपूर्ण आधार हो। ओलीले कृत्रिम राष्ट्रवादको आवरणमा देशभित्र लोकप्रियतावादलाई जन्माउने काम गरे। यही अवसरलाई रवि लामिछानेले क्यास गर्दै जनताको भावनामाथि खेले र यसलाई बालेनले दलहरूको व्यथितिसँग जोडेर व्यवस्था विरुद्ध धावा बोले। अन्त्यमा जेनजी आन्दोलनमा यसलाई डिजिटलाइज गरियो।
जहाँ पनि जुन मुलुकमा पनि उग्र रूपमा पेश हुने लोकप्रियतावादले अन्ततः समाजलाई ध्रुवीकरण गर्दै बौद्धिकता र यथार्थताप्रति अविश्वास बढाएर लोकतन्त्रलाई खतरामा पार्ने काम गर्दै आएको छ। हुन नसक्ने बाचाहरू दिएर जनतालाई भ्रममा पार्दै सत्ता कब्जा गर्नु यिनीहरूको ध्येय हुन्छ। सत्तामा पुगेपछि राज्य संयन्त्र नै कब्जामा लिने अर्को रणनीति। जेनजी आन्दोलनपछि शक्ति हातमा आएपछि रवि र बालेनले के गरे जगजाहेर छ। एकजनाले आफूलाई कारागार मुक्त गराए, अर्कोले जनताको सर्वोच्च थलो संसद विघटन गराए। लोकप्रियतावादीहरूको हरेक कदमले संवैधानिक अराजकताको ढोका खोल्न बाध्य मात्र गराउँदैन, देशको लोकतान्त्रिक संरचनाहरूको पनि क्षयीकरण गर्दै लान्छ। आफूलाई देवत्वकरण गराउँदै भगवान ठान्ने यिनको प्रवृत्तिको चोट अन्तत लोकतन्त्रले भोग्नुपर्छ। यही बुझेका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले विश्वव्यापी रूपमा देखिएको पपुलिजम र अराजकतावादको लहरपछि नेपालमा पनि प्रवृत्ति र पात्रहरूले लोकतान्त्रिक प्रणाली, उदारवाद र बहुलवादी सिद्धान्त तथा मूल्य र मान्यताको अवमूल्यन गर्ने प्रवृत्ति बढ्दै गएको निष्कर्ष निकालेका छन्। विशेष महाधिवेशनमा पेश गरेका आफ्नो प्रतिवेदनमा उनले यस्तो प्रवृत्ति रोक्न लोकतान्त्रिक संस्था सक्षम र सबल हुनुपर्ने बताए।
ग्लोबल्ली डेमोक्रेसीमाथि आएको अर्को च्यालेन्ज भनेको चाहिँ पपुलिजमले ल्याएको च्यालेन्ज हो। पपुलिजम जसले संस्थाहरूमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रणालीमाथि विश्वास गर्दैन, पपुलिजम जसले प्रोसेसमाथि विश्वास गर्दैन, पपुलिजम जसले चमत्कारिक परिवर्तन हुन्छ भनेर एउटा भ्रम छर्छ, त्यसले सृजना गर्ने जुन अविश्वास छ, यो पनि नेपालको राजनीतिको अर्को चुनौती हो।
भविष्यको कुनै प्रत्याभूति नभएको लोकप्रियतावादले लोकतन्त्रलाई जलाएर खरानी बनाउने निश्चित छ। यही कारण पनि क्षणिक आवेग होइन, विवेक चाहिन्छ। यही विवेकको परीक्षा हुने नै निर्वाचन हो। यसमा पनि जनता चुके देश चुक्नेछ, जसको क्षति अकल्पनीय हुनेछ नै। केही सञ्चार माध्यम र आम नागरिकले यसपटक प्रधानमन्त्रीका दावेदारहरूलाई एउटै मञ्चमा देख्न चाहेका छन्। फागुन 21 गते हुने निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा अघि सरेका गगन थापा, केपी शर्मा ओली र बालेन शाहलाई खुल्ला बहसका लागि आह्वान गरिएको छ। ओलीले बहस स्वीकार गर्दा बालेनले अस्वीकार गरेका छन् भने गगनले भने मुख खोलेका छैनन्।
नेपालको राजनीतिक इतिहासमा सम्भवतः नयाँ अभ्यासको सुरुवात हुने संकेत देखिएको छ। प्रधानमन्त्रीका आकांक्षी नेताहरूबीच खुल्ला सार्वजनिक बहस। लामो समयदेखि सञ्चार माध्यम र नागरिक समाजले उठाउँदै आएको यो माग अहिले व्यापक जनचासोको विषय बनेको छ। देशको कार्यकारी नेतृत्व सम्हाल्न खोज्ने नेताहरूले आफ्ना नीति सिद्धान्त, विगतका काम र भविष्यको स्पष्ट रोडम्याप सहित एउटै मञ्चमा उभिएर जनता सामु प्रत्यक्ष बहस गरून् भन्ने अपेक्षा बढ्दो छ। सामाजिक सञ्जालमा यसका लागि दबाब झन तीव्र देखिन्छ। हाल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई भावी प्रधानमन्त्रीका प्रमुख दावेदारका रूपमा हेरिएको छ। सम्बन्धित दलहरूले उनीहरूलाई औपचारिक रूपमा अघि सारेका छन्। यससँगै नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङलाई पनि बहसमा समावेश गर्नुपर्ने आवाज उठिरहेको छ। यद्यपि जनताको मुख्य चासो भने ओली, गगन र बालेनलाई एउटै मञ्चमा देख्नेमा केन्द्रित छ। सार्वजनिक बहसको चर्चा चुलिएपछि एमाले अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको घोषणा गरेका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत देश बनाउने र देश बिगार्ने शक्तिबीच प्रतिस्पर्धा भइरहेको भन्दै पारदर्शी बहस अपरिहार्य रहेको उनको तर्क छ। सामाजिक सञ्जालमा हुने प्रचारले वास्तविक चरित्र ढाक्ने भएकाले आम्ने सामने बहसले सत्य उजागर गर्ने उनको विश्वास छ। तर ओलीको तत्परतासँगै सबैको ध्यान तानेका बालेन शाहले भने बहसबाट पछि हटेका छन्।
ओलीकै स्ट्याटसमा प्रतिक्रिया जनाउँदै उनले सँगै मञ्च साझा नगर्ने स्पष्ट पारे। उनले ओलीमाथि गम्भीर आरोप समेत लगाउँदै 76 जना बालबालिकाको हत्यारासँग एउटै मञ्चमा उभिनु भनेको आफै पनि त्यसको भागीदार बन्नु हो भन्दै उनले बहस अस्वीकार गरेका छन्। बालेनको यो अडानपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिएको छ। फेसबुकमै कडा टिप्पणी गर्न सक्ने व्यक्ति आम्ने सामने बहसमा किन पछि हटे भन्ने प्रश्न धेरैले उठाएका छन्। वास्तवमा बालेनको राजनीतिक शैली नै सामाजिक सञ्जाल केन्द्रित देखिन्छ। काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएपछि पनि उनी औपचारिक अन्तर्वार्ता वा सार्वजनिक संवादलाई बहिष्कार नै गरिरहे। यसपटक ओली र बालेनलाई बहसमा उतार्न किन पनि जरुरी छ भने दुवैजना एउटै निर्वाचन क्षेत्र झापा 5बाट उम्मेद्वार बनेका छन्। बालेन र उनको पार्टी रासोपाको स्पष्ट कार्यदिशा, एजेन्डा र विचार पनि नभएको आरोप लागिरहँदा सार्वजनिक बहस बहिष्कार गर्न खोज्नुले आरोपलाई बल पुगेको छ। अर्कोतर्फ कङ्ग्रेस सभापति गगन थापाले यस विषयमा औपचारिक प्रतिक्रिया दिएका छैनन्, तर स्पष्ट दृष्टिकोण, नीति र योजनासहित प्रस्तुत हुने नेताका रूपमा उनको छवि भएकाले बहसको वातावरण बने उनी सहभागी हुने विश्वास धेरैमा छ। प्रचण्ड, हर्क साम्पाङ र कुलमान घिसिङले पनि अहिलेसम्म धारणा सार्वजनिक गरेका छैनन्। जे होस्, बालेन बाहेक अन्य नेताहरूबीच सार्वजनिक बहस हुने सम्भावना भने अझै खुल्ला नै छ। प्रधानमन्त्रीको दावेदार बीच सार्वजनिक बहसको माग आफैमा सकारात्मक संकेत हो। यसले नागरिक अब नारामा मात्र होइन, स्पष्ट नीति, योजना र जवाबदेहिताको राजनीति चाहन्छन् भन्ने सन्देश दिन्छ। खुल्ला बहसमा उभिन सक्ने नेता आत्मविश्वासी र पारदर्शी देखिन्छन् भने बहसबाट पछि हट्नेहरू स्वाभाविक रूपमा प्रश्नको घेरामा पर्छन्। यदि यस्तो बहसको अभ्यास संस्थागत हुन सक्यो भने मतदाताले उम्मेद्वारको वास्तविक क्षमता, दृष्टिकोण र नेतृत्व शैली नजिकबाट मूल्याङ्कन गर्न पाउनेछन्, जसले निर्वाचनलाई अझ सचेत र गुणस्तरीय बनाउनेछ। तर व्यक्तिगत आरोप प्रत्यारोप र अस्वीकारको राजनीति हाबी भए यो अवसर फेरि गुम्न सक्छ।
निर्वाचनलाई निष्पक्ष र समान प्रकृतिको बनाउन खर्चको सीमा तोकिएको हुन्छ, तर व्यवहार त त्यो सीमाको पालना हुने गरेको छैन। चुनावको बेलामा उम्मेद्वार र दलहरूले पैसाको खोलो नै बगाउने गरेका छन्। आचार संहिताको ठाडो उल्लङ्घन भए पनि निर्वाचन आयोगले यसमा निर्मम भएर कारबाही गर्न सकेको छैन।
निर्वाचन आयोगले आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचन प्रत्यक्षतर्फका उम्मेद्वारहरूका लागि चुनावी खर्चको अधिकतम सीमा तोकिसकेको छ। आयोगले निर्वाचन क्षेत्रको सुगम दुर्गम अवस्था, क्षेत्रफल र मतदाता संख्याका आधारमा निर्वाचन क्षेत्रलाई 5 समूहमा विभाजन गरी खर्चको सीमा निर्धारण गरेको हो। जसअनुसार उम्मेद्वारले 25 लाखदेखि अधिकतम 33 लाखसम्म तोकिएको छ। हरेक निर्वाचनमा आयोगले खर्च तोकेको हुन्छ, तर नेपालका अधिकांश निर्वाचनमा खर्च सीमा औपचारिकतामा मात्र सीमित हुँदै आएको छ। उम्मेद्वारले यो सीमाको खुलेआम उल्लङ्घन गरे पनि निर्वाचन आयोग अनुगमन र कारवाहीमा चुक्दै आएको छ।
प्रदेश सभाको लागि भूगोलै थोरै हुने भएको, उहाँहरूले चाहिँ मत माग्नुपर्ने जनसङ्ख्या नै थोरै भएको हिसाबले त्यही हिसाबले खर्च निर्धारण गरिएको हुन्थ्यो। यो चाहिँ प्रतिनिधि सभामा त्यो भूगोल जनसङ्ख्या पनि त्यही अनुसार फरक पर्ने भएको हुनाले प्रतिनिधि सभाको खर्च र प्रदेश सभाको खर्च फरक छ। त्यो पहिलाको निर्वाचनमा पनि फरक थियो, अहिले त अब प्रदेश सभाको कुरा गर्न परेन र यो प्रतिनिधि सभाको मात्रै कुरा गर्दा निर्वाचन क्षेत्रगत रूपमा खर्चको सीमा निर्वाचन आयोगले निर्धारण गरिसकेको छ। त्यसमा अब अनुगमनको पाटो बाँकी छ र के के शीर्षकमा कति भन्ने विषय चाहिँ यो घर दैलो गर्न कति लाग्ने लगायतका विषयहरू समेटेर गरिएको छ।
खर्च विवरण ढिलो बुझाउने, अपुरो देखाउने वा झुटो देखाउनेहरूलाई कडा सजाय नहुँदा यस्ता समस्या बारम्बार दोहोरिने गरेको छ। यसपटक पनि आयोगले खर्च सीमा तोकिदिएको छ। कहाँ कति खर्च गर्न पाइन्छ? 25 लाख खर्च गर्न पाउने 5 निर्वाचन क्षेत्र। सबैभन्दा कम खर्च सीमा काठमाडौँका 5वटा क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 का लागि तोकिएको छ। यहाँका उम्मेद्वारले अधिकतम 25 लाख खर्च गर्न पाउनेछन्। 27 लाख खर्च गर्न पाउने 17 निर्वाचन क्षेत्र। काठमाडौँ उपत्यकाका बाँकी क्षेत्र र तराई तथा पहाडका केही सुगम जिल्लाका 17वटा निर्वाचन क्षेत्रमा 27 लाख रुपैयाँको सीमा तोकिएको छ। तेह्रथुम 1, पर्सा 1, 2, 3, Rasuwa 1, Kathmandu 2, 4, 5, 9, 10, Bhaktapur 2, Lalitpur 1, 2, 3, Manang 1, Kaski 2 र रुकुम पूर्व 1 को लागि 27 लाख रुपैयाँ सीमा तोकिएको छ। 29 लाख खर्च गर्न पाउने 65 निर्वाचन क्षेत्र। सबैभन्दा धेरै 65 वटा निर्वाचन क्षेत्र यो समूहमा परेका छन्। तराईका अधिकांश जिल्ला र सुगम पहाडी जिल्लाका उम्मेद्वारले 29 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन्। झापा 1, 4, मोरङ 4, 5, 6, सुनसरी 3, 4, उदयपुर 2, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, नुवाकोट 2, भक्तपुर 1, चितवन 2, गोर्खा 2, कास्की, स्याङ्जा 2, मुस्ताङ, बागलुङ, गुल्मी 2, पाल्पा, रूपन्देही, कपिलवस्तु 3, बाँके, नवलपरासी पश्चिम 2, दैलेख, अछाम, कैलाली र कञ्चनपुरका विभिन्न क्षेत्रहरूको लागि 29 लाख सीमा तोकिएको छ। 31 लाख खर्च गर्न पाउने 52 निर्वाचन क्षेत्र। पहाडी र भित्री मधेसका 52 वटा निर्वाचन क्षेत्रमा 31 लाख रुपैयाँको सीमा तोकिएको छ। इलाम, झापा 2, 3, 5, भोजपुर, धनकुटा, मोरङ 1, 2, 3, सुनसरी 1, 2, ओखलढुङ्गा, उदयपुर 1, सिन्धुली, धादिङ, नुवाकोट 1, सिन्धुपाल्चोक, चितवन 1, 3, कास्की 3, तनहु, स्याङ्जा 1, नवलपरासी पूर्व, म्याग्दी, पर्वत, गुल्मी 1, दाङ, बाँके 1, मुगु, जुम्ला, कालीकोट, सुर्खेत, रुकुम पश्चिम, बाजुरा, डडेलधुरा र दार्चुला यस सीमाभित्र छन्। 33 लाख खर्च गर्न पाउने 26 निर्वाचन क्षेत्र। भौगोलिक रूपमा विकट र ठूलो क्षेत्रफल भएका 26 वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारले सर्वाधिक 33 लाख रुपैयाँसम्म खर्च गर्न पाउनेछन्। ताप्लेजुङ 1, पाँचथर 1, सङ्खुवासभा 1, सोलुखुम्बु 1, खोटाङ 1, दोलखा 1, रामेछाप 1, काभ्रेपलाञ्चोक 1 र 2, मकवानपुर 1 र 2, गोर्खा 1, लमजुङ 1, अर्घखाँची 1, रोल्पा 1, प्युठान 1, दाङ 1, बर्दिया 1 र 2, सल्यान 1, डोल्पा 1, हुम्ला 1, जाजरकोट 1, बझाङ 1, डोटी 1 र बैतडी 1 यस सीमामा परेका छन्। आयोगले खर्चलाई पारदर्शी बनाउन निर्देशन जारी गरेको छ। उम्मेद्वारले खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोल्नु पर्नेछ र सोही खाताबाट मात्र खर्च गर्नुपर्ने भनिएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र उम्मेद्वार वा निजको प्रतिनिधिले निर्वाचन खर्चको विवरण सम्बन्धित निर्वाचन कार्यालयमा पेश गर्नुपर्नेछ। यता निर्वाचनका बेलामा राष्ट्रिय झण्डाको व्यापक दुरुपयोग हुने गरेको छ। नेपालको संविधान तथा राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि प्रथम संशोधन समेत 2069मा सरकारले यसको प्रयोगबारे निश्चित क्षेत्राधिकार तोकेको छ। कार्यविधिको दफा 11मा व्यापारिक विज्ञापनमा प्रयोग गर्न राष्ट्रिय झण्डाको प्रतीक ब्याज टाँस्दा कम्मर भन्दा तल टाँस्न र चन्द्रमा तल पर्ने गरी प्रयोग गर्न नपाइने उल्लेख छ। उक्त दफामा छाती भन्दा तलको भागमा लगाइने कुनै भित्री वा बाहिरी वस्त्रमा झण्डाको प्रतीक वा चित्र राख्न पाइँदैन भन्नुको अर्थ बर्को ओढेझै वा ज्याकेट वा कोट लगाएझै पिठ्यूमा झण्डा ओढ्न पाइँदैन। तर आन्दोलन, विरोध सभा, हिंसात्मक प्रदर्शनदेखि चुनाव प्रचार प्रसारसम्ममा झण्डाको दुरुपयोग हुने गरेको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरेको छ। आइतबार काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा स्थापना गरिएको संयुक्त निर्वाचन सञ्चालन केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गरेका हुन्। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित आयोगका सचिवको संयोजकत्वमा सञ्चालन हुने केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था गरिएको आयोगले जनाएको छ। देशभर स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त विवरणका आधारमा सुरक्षा निकायसँग समेत समन्वय गरी निर्वाचन सम्बन्धी वस्तुस्थितिको जानकारी गराउने काम केन्द्रले गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिए। उनले निर्वाचन क्षेत्रमा देखा पर्ने समस्यालाई समाधान गर्ने काम समेत केन्द्रको समन्वयबाट हुने बताए।
निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आए भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
भण्डारीले संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा अनुभवी व्यक्तिहरूलाई समावेश गरेकोले प्रभावकारी रूपमा समस्या समाधान हुने विश्वास व्यक्त गरे।
राजनीतिमा कलाकार, खेलाडी, पत्रकार तथा अन्य क्षेत्रका व्यक्तिहरूको प्रवेश उल्लेख्य रूपमा बढेको छ, जसले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनमा आकर्षण भर्ने काम गरे पनि भोट बटुल्ने माध्यम मात्र बनाउँदा राजनीतिक करियर भने असफल भएका उदाहरण छन्।
आगामी चुनावमा समानुपातिक र प्रत्यक्षतर्फ चर्चित कलाकार, गायक, मोडल, खेलाडी, पत्रकार तथा सामाजिक सञ्जालमा भाइरल बनेका व्यक्तिहरू समेत दौडमा छन्। नायिका निशा अधिकारी, रिमा विश्वकर्मा, गायक प्रकाश सपुत, राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, सामाजिक अभियन्ता आशिका तामाङ लगायतले आफू निकट पार्टी र आफ्ना लागि भोट माग्न जनताका घर दैलो पुगिरहेका छन्। तर निर्वाचनमा सहभागी नयाँ अनुहार, अझ भनौं राजनीतिक क्षेत्रभन्दा बाहिरका व्यक्तिहरूको प्रवेशलाई सकारात्मक र नकारात्मक दुवै पक्षबाट प्रभाव पर्ने अनुमान गरिएको छ। नेतृत्व गर्न सक्ने क्षमता भन्दा पनि दलहरूले केवल भोट बैंकका रूपमा चर्चित अनुहार समेट्ने गलत प्रवृत्ति मौलाइरहेको कलाकारहरूको भनाइ छ।
जुन उम्मेदवारको रूपमा देखा पर्नु भएको छ, केवल ग्ल्यामर अथवा भोट ब्याङ्कको रूपमा चाहिँ अरूले प्रयोग गरिरहेछ, उहाँहरू प्रयोग भइरहनु भएको छ। त्यसैले यो प्रयोगवादी उसमा चाहिँ उहाँहरूले आफूलाई कतिको चाहिँ दर्बिलो साथले उभ्याउनुहुन्छ त्यो उहाँहरूकै चाहिँ मा भर पर्ने कुरा हो। तर अहिले मैले सर्ट हेर्दाखेरि चाहिँ साँच्चै नै कायापलट गर्न सक्ने ल्याकत भएका मान्छेहरू चाहिँ अहिले पनि वेट एन्ड सी, पर्खेर हेरेको अवस्थामा हुनुहुन्छ। समयको माग हो होइन, नयाँ चिज खोजिरहेको छ, नयाँ मान्छे, नयाँ अनुहारहरू खोजिरहेछ, नयाँ भिजनहरू खोजिरहेछ। अब अनुहार मात्रै नयाँ भएर भएन कि भिजन पनि नयाँ चाहियो। त्यसो भएको कारणले त्यो ल्याकत र त्यो हैसियतमा चाहिँ तपाईँहरू पुग्नुहोस् र त्यो खालको आफ्नो ब्याकअपमा होइन त्यो राख्ने सक्षम बन्नुहोस्।
चुनावी दौडमा रहेकी नायिका निशा अधिकारी गतिशील लोकतान्त्रिक पार्टीबाट काठमाडौँ 5 की प्रत्यक्षतर्फकी उम्मेद्वार हुन्। यस्तै अर्की नायिका तथा टेलिभिजन होस्ट रिमा विश्वकर्मा रासोपाको समानुपातिक उम्मेद्वार हुन्। चर्चित गायक प्रकाश सपुत पनि रासोपाबाटै समानुपातिक उम्मेद्वार छन्। सामाजिक सञ्जालबाट चर्चा कमाएकी अभियन्ता आशिका तामाङ पनि रासोपाकै उम्मेद्वार हुन्। अन्य पुराना राजनीतिक दलमा आबद्ध रहेकाहरू राजनीति भन्दा फरक क्षेत्रका पनि चुनावी लडाईँमा छन्। अन्य क्षेत्रबाट राजनीतिमा आएकाहरूको स्पष्ट एजेन्डा, सिद्धान्त तथा नेतृत्व गर्न सक्ने क्षमता विस्तारमा नलाग्दा पनि असफल बन्ने गरेका छन्।
विभिन्न पेसा व्यवसायबाट गयो भने संसद पनि एउटा भेराइटी किसिमको हुन्छ र उनीहरूले आफ्नो आफ्नो विषयमा केही न केही कुरा नयाँ कुराहरू अरूभन्दा हामी अब क्रिकेटको बारेमा जिरो छु भने अर्को मान्छेले केही कुरा जानेको छ, आफूले गरेको छ भने त केही नयाँ कुरा खेल सम्बन्धी दिन सक्ला नि त्यहाँ त। भनेपछि साहित्यको बारेमा, सङ्गीतको बारेमा पनि सङ्गीत प्रतिष्ठानहरू छन्, अहिले साहित्यिक प्रतिष्ठानहरू छन्, खेलकुद मन्त्रालय नै छ होइन। त्यो विषयमा पनि केही न केही नयाँ कुरा अरूभन्दा अलिकति बढी दिन्छन् कि अनुभव नभएका भन्दा भन्ने कुरा हुन्छ। विशेष सम्बन्धी भएर राजनीतिको टुङ्गो हुँदैन नि, कलामा उनीहरू जसरी स्टेप बाई स्टेप अगाडि बढिरहेका छन्। राजनीतिमा गयो भने एकैचोटि ठाउँ पुगेर भोलिपल्ट गराङ तल कहिले उठ्न नसकेर झर्ने पनि हुन्छ। त्यसपछि त्यसको राजनीति कहाँ पुग्छ, त्यसपछि कला कहाँ पुग्छ, दुइटै कुराको कोल्याप्स हुने अवस्था हुन्छ। त्यो चिजमा चाहिँ सचेतना त्यो सम्बन्धित व्यक्तिले राख्नु जरुरी हुन्छ।
कलाकारिता, खेल, संगीतकै अनुभवी व्यक्तिहरू संसदमा पुगे आफ्नै क्षेत्रको समस्या र एजेन्डा उठाउन सघाउ पुग्ने विश्लेषण पनि गरिएको छ। विश्वका अन्य देशमा पनि कलाकार, चर्चित अनुहार तथा अन्य क्षेत्रका व्यक्तिको सहभागिता भएकाले पनि नेपालमा यसरी आकर्षण बढ्नुलाई सकारात्मक रूपमा लिन सकिने राजनीतिक विश्लेषकहरूको धारणा छ। हुन त निर्वाचनमा होमिएका रासोपाका नेता तथा प्रधानमन्त्रीकै दौडमा रहेका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर ऱ्यापर बालेन्द्र शाहको लोकप्रियतालाई जनताले नेतृत्व क्षमताप्रतिको साथ हो या त ऱ्यापरको क्रेज भन्ने प्रश्न अनुत्तरित छ। उसो त नेपाली राजनीतिमा कलाकारहरूको संलग्नता विगतका निर्वाचनमा पनि प्रशस्तै थिए। नायिका रेखा थापा, करिश्मा मानन्धर, फिल्म निर्देशक मनोज पण्डित, कमेडियन हिमेश पन्त, गायिका कोमल ओली पनि राजनीतिमा पार्टीगत रूपमा र कोही स्वतन्त्र रूपमै उत्रिए, तर उनीहरूले असफलता हात पारेका थिए। जेनजी आन्दोलनपछि नेपाली राजनीतिमा ग्ल्यामर र अन्य क्षेत्रका व्यक्तिको आकर्षण र प्रवेशले पुरानाहरूको असफलताको मानक चिर्न सक्लान् त? यसको लागि चुनावी नतिजा कुर्नै पर्ने देखिन्छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरेकी छिन्। काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पछिल्लो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भएकाले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई आह्वान गरिन्। उनले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिइन्। नयाँ अवसरहरूको सृजना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न उनले सुझाव दिइन्।
यो देश हाम्रो हो, हामीले बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो। हामीले नबनाए कोही आएर बनाइदिँदैन।
समारोहमा कुलपति समेत रहेकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानुन संकायका गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गरिन्। तीमध्ये समारोहमा 191 को उपस्थिति थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गरेकी थिइन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको बताएकी छिन्। आफ्नो 3 महिने कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन आफूहरूले पहिलो दिनदेखि नै कार्य सुरु गरे पनि विभिन्न समस्याका कारण सफल हुन नसकेको बताएकी हुन्। स्वास्थ्य जोखिम उच्च भएका व्यक्तिको अधिक सहभागिता, अनावश्यक सेवा उपभोग, दाबी व्यवस्थापनमा कमजोरी लगायतका समस्या स्वास्थ्य बीमा क्षेत्रमा देखिएको उनको भनाइ छ। मन्त्री गौतमले स्वास्थ्य बीमा बोर्डको ONM सर्वेक्षण प्रतिवेदन तयार भएको र स्वीकृतिको प्रक्रिया अघि बढाइएको जानकारी दिइन्। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न जनशक्ति तयार अवस्थामा रहे पनि भौतिक पूर्वाधारका क्षेत्रमा धेरै सुधार गर्न कठिन भएको उनको भनाइ छ।
गुणस्तरीय सेवा दिनलाई त डाक्टरहरू त भाग्यवश अहिले हामीसँग हुनुहुन्छ, हामीले छात्रवृत्तिमा पनि पढाएका छौँ, खटाइ पठाएका छौँ, विज्ञहरू पनि हुनुहुन्छ। तर हाम्रो जुन भौतिक संरचना छ नि, त्यसमा अपरेसन थिएटरको नम्बरहरू, त्यसले दिन सक्ने सेवाहरू र यो चाहिँ टिमवर्क हो नि, नर्स लगायत विभिन्न प्राविधिकहरू चाहिन्छ, त्यो 24 घन्टा ड्युटीमा राख्नु पर्यो, त्यो सबै गर्न सकिँदैन।
उनले जेनजी घाइतेहरूको उपचार तथा व्यवस्थापन, मातृ तथा नवजात शिशु, मानसिक वैदेशिक रोजगारमा संलग्न श्रमिक नेपालीको स्वास्थ्य, खरिद तथा आपूर्ति व्यवस्थापन, औषधि प्रयोगशाला सुधार, स्वास्थ्य बीमा लगायतलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गरिन्।
हिमाली क्षेत्रमा उद्यानको आवरणमा फेक रेस्क्युमा संलग्न 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आइतबार फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल कम्पनीका सञ्चालकलाई पक्राउ परेको जानकारी गराएको हो। सीआईबीले फेक रेस्क्युमा नक्कली कारोबार गर्ने र पर्यटक ठगी आरोपमा रेस्क्यु कम्पनी, ट्रेकिङ तथा ट्राभल एजेन्सी लगायतका सञ्चालकहरू जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेक राज थपलिया, मुक्ति पाण्डे र सुभाष केसीलाई पक्राउ गरिएको जनाएको छ।
पहिलो चरणमा चाहिँ हामीले हेरेको केही डेटाहरूको हिसाबमा हेऱ्यो भने माउन्टेन रेस्क्यु सर्भिस भन्नेले यो 1248वटा मध्ये 171वटा चाहिँ शङ्कास्पद देखिने अवस्था देखियो। हाम्रो इन्भेस्टिगेसनको कुरा मात्रै मैले यहाँहरूलाई गरेँ। त्यो अघि ठुलो ओभरअल 35 to 39 पर्सेन्टेजको फेक रेस्क्यु हुने भन्ने बाहिरको रिपोर्टहरू थियो, तर हाम्रो रिपोर्टले पनि धेरै मात्रामा केही मात्रामा उनीहरूले भनेको कुराहरूमा फेक रेस्क्यु अथवा त्यो सस्पिसियस हो भन्ने कुरा देखिने अवस्था भयो। त्यसको अमाउन्टहरू उनै गरियो भने पनि त्यो धेरै हिसाबले हामीले हेऱ्यो भने त्यो 1 मिलियन त्यो चाहिँ 10 मिलियनभन्दा बढी चाहिँ दाबी भएर प्राथमिक छानबिन हाम्रो देखिएको अवस्था छ।
सीआईबीका अनुसार माउन्टेन रेस्क्यु सर्भिस प्रणालीले 1248 जना मध्ये 171 जनाको फेक रेस्क्यु गरेको अनुसन्धानबाट खुलेको छ। योबाट उनले 1 करोड बढी अमेरिकी डलर बीमा दावी गरेको पाइएको छ। त्यस्तै नेपाल चार्टर सर्भिस प्रणालीले 471 जना रेस्क्यु गर्दा 75 जनाको फेक रेस्क्यु गरेको खुलेको छ। उनीहरूले 82 लाख डलर माग दावी गरेको अनुसन्धानमा खुलेको छ। यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्स प्रणालीले 601 जना मध्ये 71 पर्यटकको शङ्कास्पद रेस्क्यु गरेको पाइएको हो। उनीहरूले यसबापत 11,53,000 अमेरिकी डलर माग दावी गरेको पाइएको छ।
अल्टिमा लाइफ स्टाइलले काठमाडौँ उपत्यका बाहिर पहिलो पटक चितवन र काठमाडौँको बौद्धमा नयाँ आउटलेट उद्घाटन गर्न लागेको छ। जनवरी 25बाट औपचारिक रूपमा सञ्चालनमा आउनेछ। कम्पनीले ग्राहकलाई लक्षित गर्दै अफरको महोत्सव नामक अभियान सुरु गर्नेछ। पहिलो 100 आगन्तुकले स्मार्ट घडी, ध्वनि उपकरण, ऊर्जा संग्रह उपकरण जस्ता निशुल्क उपहार पाउनेछन्। साथै घुमाएर जित्ने खेल मार्फत विभिन्न रोमाञ्चक पुरस्कार, 5 ग्राम सुनको सिक्का समेत प्रदान गरिनेछ। साथै अल्टिमा लाइफस्टाइलले नयाँ उत्पादन अल्टिमा क्लियर माइक सार्वजनिक गरेको छ। यो माइक्रोफोनमा कृत्रिम बुद्धिमत्ता सक्षम आवाज न्यूनीकरण, 50 मिटर अवरोध रहित रेकर्डिङ, टाइप सी र लाइटनिङ रिसिभर समर्थन र 7 घण्टासम्म चल्ने ब्याट्री जस्ता सुविधाहरू उपलब्ध छन्। प्रारम्भिक मूल्य 3499 रुपैयाँदेखि अधिकतम 7999 रुपैयाँसम्म राखिएको छ।
नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको आयोजनामा माघ 14 गतेदेखि काठमाडौँमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो आयोजना हुने भएको छ। उद्योग वाणिज्य संघ काठमाडौँले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थानीय उत्पादन, कला, संस्कृति, पर्यटन, व्यापार, नवप्रवर्तन तथा उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँको भ्रेकुटी मण्डपमा माघ 14 देखि 17 गतेसम्म एक्सपो आयोजना गरिएको जनाएको हो। महोत्सवमा करिब 200 भन्दा बढी अत्याधुनिक तथा व्यवस्थित व्यावसायिक स्थलहरू रहने र रैथाने खानाको प्रतियोगिता, कला संस्कृतिका विविध प्रस्तुति, विषयगत झाँकी, पर्यटन प्रवर्धन कार्यक्रम हुने नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिए।
अहिले व्यवसायहरूमा एउटा निराशाको अवस्थालाई चिर्दै एउटा महोत्सवको रूपमा मेला पनि र व्यवसाय पनि सँगसँगै लाने हामीले आँट गरेका छौँ। त्यसकारणले यो मेलामा तपाईँहरूले अब आउने यो 2 दिन 3 दिनभित्रमा प्रचार प्रसार गरी म्याक्सिमम बढीभन्दा बढी यो सूचनालाई प्रचार प्रसार गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
महोत्सवले घरेलु तथा साना उद्योग, स्टार्टअप र नयाँ उद्यमीहरूलाई बजार पहुँच, व्यावसायिक नेटवर्किङ र व्यावसायिक दृश्यता प्रदान गर्ने लक्ष्य लिएको छ। महोत्सवमा अटोमोबाइल, हस्तकला, कृषि उत्पादन तथा machinery, furniture, food and beverage, सूचना प्रविधि, ट्राभल तथा टुर सेवा, रियल इस्टेट, हर्बल तथा अर्ग्यानिक उत्पादन लगायतका प्रदर्शनी हुने आयोजकले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
अब अन्तर्राष्ट्रिय समाचार। रुस, युक्रेन र अमेरिका बीचको पहिलो त्रिपक्षीय शान्तिवार्ता कुनै स्पष्ट उपलब्धि बिना समाप्त भएको छ।
दुई देशबीच लडाईँ चर्किरहेको बेला संयुक्त अरब इमिरेट्सको अबुधाबीमा भएको वार्ता जारी लडाईँका कारण नै सहमति बिना टुङ्गिएको हो। वार्ता जारी रहँदा रुसले आफ्नो देशमाथि क्रूर र निन्दनीय आक्रमण गरेको आरोप युक्रेनले लगाउँदा रुसले पनि आफ्ना देशका चिकित्सकहरूमाथि युक्रेनले बर्बर आक्रमण गरेको दावी गरेको छ। वार्ता सम्पन्न भए लगत्तै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अर्को हप्ताको सुरुमा दोस्रो बैठकको सम्भावना व्यक्त गरे। अर्का एक अमेरिकी अधिकारीले फेब्रुअरी 1 मा नयाँ चरण वार्ता पुनः सुरु हुने बताए। युक्रेनी अधिकारीहरूले रुसी हवाई आक्रमणको छालले युक्रेनको नराम्रोसँग क्षतिग्रस्त ऊर्जा पूर्वाधारलाई लक्षित गरेपछि दुई दिने वार्ता समाप्त भएको बताएका छन्, जसमा एक व्यक्तिको मृत्यु भएको थियो भने अन्य 35 जना घाइते भएका छन्। रुसले युक्रेनलाई आफ्नो नियन्त्रणमा रहेको युक्रेनी क्षेत्रमा एम्बुलेन्समा आक्रमण गरेको आरोप पनि लगाएको छ, जसमा 3 जना चिकित्सकहरू मारिएका छन्। अबुधाबीमा भएको यो वार्ता सन् 2022 को क्रेमलिनले आफ्नो छिमेकीमाथि पूर्ण स्तरीय आक्रमण सुरु गरेपछि भएको पहिलो त्रिपक्षीय बैठक थियो। छलफलको केन्द्रबिन्दु युद्ध अन्त्य गर्ने सम्भावित मापदण्डहरू थिए। जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै लेखेका छन्, युद्ध अन्त्य गर्ने र वास्तविक सुरक्षा सुनिश्चित गर्ने प्रक्रियाको अमेरिकी अनुगमन र निरीक्षणको आवश्यकताको बुझाइलाई म उच्च मूल्याङ्कन गर्छु। यता एक अमेरिकी अधिकारीले अर्को आइतबार अबुधाबीमा फेरि वार्ता सुरु हुने बताए। थप वार्ता गर्ने निर्णय राम्रो संकेत भएको बताउँदै ती अधिकारीले दुई दिनको वार्तामा धेरै काम भइसकेको जानकारी दिए। उता रुसी राज्य समाचार एजेन्सी रिया नोभोस्तीले पनि मस्को युक्रेन र अमेरिकासँग वार्ता जारी राख्न तयार भएको उल्लेख गरेको छ। युक्रेनी राजधानी किभका मेयर भिटाली क्लिट्स्कोले शुक्रबार राति रुसी हवाई आक्रमणमा एकजनाको मृत्यु भएको र 4 जना घाइते भएको बताएका छन् भने खार्किभ सहरका मेयरले त्यहाँ 31 जना घाइते भएको बताएका छन्। किभको महत्वपूर्ण पूर्वाधारमा क्षति पुगेको क्लिट्स्कोले बताएका छन्, जसले गर्दा 6 भवनहरूलाई तताउने काममा हाललाई रोक लगाइएको छ। युक्रेनका केही भागहरूमा तापक्रम 12 डिग्री सेल्सियसमा झरेको छ। यही मेसोमा जेलेन्स्कीले भने रुसीहरूको मुख्य लक्ष्य ऊर्जा पूर्वाधार थियो। खार्किभका मेयर इहोर तेरेखोभले प्रसुति अस्पताल र विस्थापितहरूका लागि छात्रावासमा क्षति पुगेको बताएका छन्। युक्रेनी विदेश मन्त्री एन्ड्री सिबिहाले भने कि रुसी आक्रमण क्रूर एवं निन्दनीय भएको बताउँदै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युक्रेनी जनतामाथि मात्र नभई वार्ताको टेबलमा पनि प्रहार गरेको आरोप लगाए। उनले थप आक्रोशित हुँदै रातभर एको बर्बर आक्रमणले पुटिनको स्थान शान्ति बोर्डमा नभई विशेष न्यायाधिकरणको कठघरामा भएको प्रमाणित गरेको पनि बताए। यसैबीच रुसले पनि युक्रेनलाई आंशिक रूपमा रुसी नियन्त्रणमा रहेको खेरसन क्षेत्रको नागरिक विरुद्ध बर्बर अपराध गरेको आरोप लगाएको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभा ओलेस्कीले केन्द्रीय जिल्ला अस्पतालबाट चिकित्सा टोली बोकेको स्पष्ट रूपमा चिन्ह लगाइएको एम्बुलेन्समा होला प्रिस्तान गाउँको प्रवेशद्वारमा युक्रेनी ड्रोनले आक्रमण गरेको आरोप लगाइन्, जसमा एम्बुलेन्सभित्र रहेका 3 जना चिकित्सक मारिएको र युक्रेनको यो आक्रमण अन्तर्राष्ट्रिय मानवीय कानूनद्वारा निषेधित भएको पनि प्रवक्ता ओलेस्कीले बताइन्।
अब खेलकुद समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा एपीएफले सङ्कटालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा प्रदीप लामाले खेलको 29औं मिनट र युवराज खड्काले खेलको 51औं मिनटमा गोल गरेका थिए भने सङ्कटाका तर्फबाट गणेश हमालले खेलको 81औं मिनटमा सान्त्वना गोल गरेका थिए। लगातारको जितसँगै एपीएफको 9 अङ्क भएको छ भने सङ्कटाको 5 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटीले लगातार तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा एकमात्र निर्णायक गोल आशिष गुरुङले खेलको 67औं मिनटमा गरेका थिए। लगातारको जितसँगै एनआरटीले 4 खेलबाट 9 अङ्क पुर्याएको छ भने सम्मान खेल खेलेको फ्रेन्ड्सको 4 अङ्क रहेको छ।
प्रधान सेनापति खुल्ला म्याराथन प्रतियोगिताको 11औं संस्करण आउँदो माघ 24 गते शनिबार आयोजना हुने भएको छ। नेपाली सेनाले आइतबार भद्रकालीमा पत्रकार सम्मेलन गर्दै 263औं सेना दिवसको अवसरमा आगामी माघ 24 गते प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। 42 किलोमिटर 195 मिटरको पुरुष खुल्ला म्याराथन 21 किलोमिटरको पुरुष तथा महिला हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटर वाकाथन र दौडको आयोजना हुने सेनाले जनाएको छ। 42 किलोमिटर 195 मिटरको पुरुष खुल्ला म्याराथनका विजेताले 3 लाख रुपैयाँ नगदसहित मोटरसाइकल पुरस्कार जित्नेछन्। दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेताले रु 1 लाख र मोटरसाइकल र स्कुटर दोस्रोले 75,000 र तेस्रो खेलाडीले 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। अन्य विधाका विजेताले 10, दोस्रोले 7 र तेस्रो खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्ने सेनानी गगन महतराले जानकारी दिए।
263औं सेना दिवसको अवसरमा 11औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता 2082 बलियो एकता सुरक्षित राष्ट्र नारासहित यही माघ 24 गते शनिबारका दिन सञ्चालन गर्न गइरहेको सबैमा जानकारी गराउन चाहन्छु।
सेनाले म्याराथनमा 250, हाफ म्याराथनमा 600, 10 किलोमिटरमा 800, 5 किलोमिटरमा वाकाथन र दौड गरी 550 तथा अफिसियल गरी 300 गरी 2500 को सहभागिता रहने विश्वास लिएको छ। भद्रकाली स्थित जङ्गी अड्डाबाट सुरु हुने म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिने सेनाले जनाएको छ।
थाइल्यान्ड क्विन्सले पोखरामा एनसेल छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपको महिलातर्फ पहिलो जित निकालेको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज भएको दोस्रो खेलमा थाइल्यान्ड क्विन्सले नेपाल पुलिस क्लबलाई 3-2 को सेटमा हराएको हो। पहिलो दुई सेट गुमाए पनि त्यसपछि उत्कृष्ट पुनरागमन गर्दै थाइल्यान्ड क्विन्सले नतिजा आफ्नो पक्षमा पारेको हो। थाइल्यान्ड क्विन्स 22-25, 20-25, 25-23, 25-14, 16-14ले विजयी भएको हो। हिजो एपीएफसँग 5 सेट खेलेको क्विन्स 3-2 सेटमा पराजित भएको थियो। पुलिसले पहिलो खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटले हराएको थियो। महिलातर्फकै अर्को खेलमा tip top new diamond youth sports क्लबले लगातार दोस्रो जित निकालेको छ। तेस्रो दिनको पहिलो खेलमा न्यू डायमन्डले एपीएफलाई 3-0 को सोझो सेटमा हराएको हो। न्यू डायमन्डले एपीएफलाई 25-17, 25-21, 25-23ले हराएको हो। न्यू डायमन्डले पहिलो खेलमा त्रिभुवन आर्मी क्लबलाई हराएको थियो। आजै भएको पुरुषतर्फको प्रतिस्पर्धात्मक खेलमा पर्वत जिल्ला भलिबल सङ्घले लगातार दोस्रो जित दर्ता गरेको छ। पर्वत भलिबलले सशस्त्र प्रहरी बल एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै दोस्रो जित दर्ता गरेको हो। पहिलो सेट 25-18ले आफ्नो पक्षमा पारेको पर्वतले दोस्रो सेट 21-25ले एपीएफलाई सुम्पिएको थियो। त्यसपछिका दुई सेटमा पुनरागमन जित निकाल्दै पर्वतले जित सुनिश्चित गर्यो। पर्वतले तेस्रो सेट 25-19 र चौथो सेट 25-15ले जित निकालेको हो। यसअघि पर्वतले आफ्नो पहिलो खेलमा नेपाल पुलिस क्लबलाई पाँचौं सेटमा पराजित गरेको थियो। एपीएफले भने पहिलो खेलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै सुखद सुरुवात गरेको थियो। प्रतियोगिताको महिलातर्फ 5 र पुरुषतर्फ 6 टोलीको सहभागिता रहेको छ। महिलातर्फ new diamond, army Nepal police club, APF र थाइल्यान्ड क्विन्स छन्। पुरुषतर्फ पनि 3 विभागीय पुलिस, आर्मी, एपीएफ सहित गण्डकी प्रदेश, पर्वत जिल्ला र मालदिप्स बीच प्रतिस्पर्धा हुँदैछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा जारी प्रतियोगितामा महिला र पुरुष दुवैतर्फ राउन्ड रोबिन लिगपछि शीर्ष दुई टोलीले फाइनल तथा तेस्रो र चौथो टोलीले तेस्रो स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निर्वाचन नजिकिएसँगै षड्यन्त्रमूलक रणनीतिमा दलहरू। रुकुम पूर्वमा प्रचण्डलाई धक्का दिन मिले एमाले र प्रलोपा। झापामा ओलीलाई अप्ठ्यारोमा पर्ने नेकपाको योजना।
नेपालमा लोकप्रियतावाद हावी हुँदा लोकतन्त्र पतनको बाटोमा केपी ओलीले जन्माएको संस्कार रविदेखि बालेनसम्मले पछ्याए, जनताको विवेक बन्धक बन्दै।
उम्मेद्वारलाई खर्चको सीमा तोके पनि अनुगमनमा चुक्दै निर्वाचन आयोग। भूगोल हेरी 25 देखि 33 लाखसम्म खर्च गर्न पाउने, राष्ट्रिय झण्डाको दुरुपयोग रोकिएन।
रुस युक्रेन युद्ध अन्त्यका लागि अबुधाबीमा भएको वार्ता स्पष्ट उपलब्धि बिना टुङ्गियो। वार्ता जारी रहँदा रुसले क्रूर एवं निन्दनीय आक्रमण गरेको युक्रेनको आरोप।
र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले सङ्कटालाई हरायो। फ्रेन्च क्लबलाई पराजित गर्दै एनआरटीको लगातार तेस्रो जित।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।